साहुजी, आजको हिसाब कति भयो मेरो? मेरो खातामा लेखिदिनु है।
खातामा लेखेर मात्र के गर्नु, तपाईँको पुरानो हिसाब पनि धेरै बाँकी छ। पहिले तपाईँ त्यो पैसा चुक्ता गर्नुहोस्, होइन भने।
होइन भने के? मेरो पावर र पहुँच चिनेछस् तैँले?
त्यसो मैले भनेको कहाँ हो र हजुर?
हो, तँलाई मेरो पावर र पहुँच थाहै रहेछ। खै ल्या चुरोट। चिनिराख मलाई। ए, चिनिस् नि मलाई? हाँ?
दुनियाँको उधारो खाँदै हिँड्छ, त्यसैमाथि यसलाई मैले चिन्नुपर्ने। चिनेकै त छ नि साला लोखालाई।
कहाँ जान लागो बहिनी यति राति? एक्लै हिँडिरहेछौ त?
ऊ त्यहाँ पल्लो गाउँसम्म जाँदै थिएँ, बाटोमै रात पर्यो। अलि परसम्म पुगाइदिनु न है।
अजिङ्गरको आहारा दैवले मिलाउँछ भन्थे, हो रहेछ।
होइन, के कुरा सोच्नु भएको? मलाई अलि हतार थियो, छिटो गर्नु न है।
ए, केही पनि होइन, आउन बस पछाडि। होइन, किन गाडी रोक्न पठायो मलाई?
एकछिन है, तपाईँ यहाँ रोक्दै गर्नुहोस्, म आइहालेँ।
होइन, यत्रो बेरसम्म त्यो कता हराए? बहिनी? राम राम राम, राम राम राम, शिव शिव शिव।
भन्, तैँले अहिलेसम्म कतिजनाको हत्या र बलात्कार गरेको छस्?
छैन, मैले कसैको बलात्कार हत्या गरेको छैन।
अझै छैन भन्छस्?
म बाँच्न चाहन्छु। मलाई मेरो जिन्दगीको भिख दिनुहोस्।
हो, मैले पनि आफ्नो ज्यान र इज्जतको यसरी नै भिख मागेकी थिएँ, बुझिस्? याद गर त्यो दिन, याद गर।
कहाँ जान लागो बहिनी? आज यो केटीलाई पनि शिकार बनाउनै पर्छ। आऊ बस मेरो बाइकमा, पुर्याइदिन्छु तिमीलाई।
तपाईँलाई मैले चिनेकै छैन, भो पर्दैन, जानुस् तपाईँ।
आउन आऊ बस, पुर्याइदिन्छु तिमीलाई।
नाइ के नाइ, छोड्नु हात, जान्न के म?
अप्ठ्यारो मान्नु पर्दैन, आउन आऊ बस न। बहिनीको नाम के पर्यो नि?
मनिषा हो मेरो नाम।
मेरो नाम सुदर्शन हो, म त्यही पल्लो गाउँमा बस्छु। तिमीसँग भेट भयो, साह्रै खुसी लाग्यो।
दाई, किन रोक्नु भएको बाइक?
यस्तो सुनसान ठाउँ छ जहाँ तिमी र म मात्र छौँ। यसो बसेर रमाइलो गरौँ न।
छे, के गर्नुभएको तपाईँले? तपाईँले लाज लाग्दैन? थु।
ए रुक न, रुक, रुक न भनेको के? कस्तो तिमी पनि रुक न के? तँलाई त म कहाँ छोड्छु र? तँलाई परिस होइन मेरो फन्दामा, कहाँ चलिस मच्छरी मेरै धरिया।
नै नै, प्लिज प्लिज मलाई छोडिदिनुहोस्, प्लिज मलाई छोडिदिनुहोस्।
आइज आइज
नै नै,
आइज।
तैँले म माथि जुन कुकर्म गरेको छस् त्यसको बदला म अवश्य लिएर छोड्नेछु पापी।
ए त्यसो भए म तँलाई जिउँदै छोड्दैन, बुझिस्? न रहे बाँस न बजे बाँसुरी, तँलाई त मारेरै छोड्छु, बुझिस्? तँलाई त म मारेरै छोड्छु।
म हत्यारा हुँ, म बलात्कारी हो। मलाई नमार्नुहोस्, मलाई नमार्नुहोस्।
त्यो दिन त तैँले मलाई बलात्कारपछि घाँटी चेपेर झाडीमा मिल्काइस् र खुलेआम समाजमा हिँड्न थालिस्। तेरो हौसला बढ्दै गयो, तेरो अपराध पनि बढ्न थाल्यो, तर तँलाई कसैले केही गर्न सकेन। त्यसैले तँसँग बदला लिन मैले एउटा चाल चले, बुझिस्?
ए दाइ रोक्नु त,
के हो कान्छा?
यी यहाँ हेर्नु त, झार किन हल्लिरहेछ?
नानी, तिम्रो यस्तो हाल कसले बनायो?
त्यो पल्लो गाउँको सुदर्शन भन्ने मान्छेले। त्यसलाई छोड्नुहुन्न अङ्कल।
ए, त्यो दुष्ट अपराधीलाई त सजा दिनै पर्छ नानी।
मलाई वचन दिनुहोस् अङ्कल।
तिम्रो न्यायको लागि म अवश्य साथ दिनेछु नानी।
तर म बाँच्न चाहन्छु। मलाई मेरो जिन्दगीको भिख दिनुहोस्। मलाई नमार्नुहोस्, मलाई नमार्नुहोस्। म अपराधी हो, म अपराधी हो, म अपराधी हो।
लौ नानी, यसले आफ्ना सम्पूर्ण अपराधहरू स्वीकार गरिसकेको छ। अब यसलाई कानुनका हवाला गर्नुपर्छ। यसका बयानहरू मोबाइलमा रेकर्ड भइसकेका छन्।
कानुनले त यो अपराधीलाई चिनेर पनि सजाय दिन सकेन, त्यसैले म यसलाई स्वयं सजाय दिन्छु, जसरी यसले मेरो हत्या गरेको थियो। अनि मात्र म र म जस्तै थुप्रै चेलीहरूको आत्माले शान्ति पाउनेछ।
यो सर्ट मुभीको उद्देश्य भनेको अपराधी र बलात्कारीहरूको मनोबललाई दुरुत्साहित गर्नु हो। कथा एवं पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संजोग मात्र हुनेछ। अपराधीहरू स्वच्छ समाजका दुर्गन्धित एवं जहरिला भाइरस हुन्। त्यसैले समाजमा बढ्दै गइरहेको बलात्कार, हत्या, हिंसा आदि विभिन्न अपराध गर्ने अपराधीहरूलाई कानुनी कटघरासम्म पुर्याउन तपाईँ हामी सबैको साथ र सहयोगको आवश्यकता छ। यदि त्यसो गरिएन भने अपराधीहरूको शिकार बन्दै ज्यान गुमाएका मृत आत्माहरूले पनि हामीलाई धिक्कार्नेछन् र आत्माले शान्ति पाउने छैनन्।